साथीहरू, अहिले चाहिँ म पिपल डाँडामा छु है, दिपेश्वरी स्कुलदेखि अलिकति मुनितिर। र यो जुन यहाँबाट पिपल डाँडाबाट यो पारी खोप्ताक जाने बाटो पनि यसरी ग्राभेल हुँदैछ। र ग्राभेलको लागि सामानहरू, यो जुन सामग्री, यो गिटी यसरी खानीको गिटी ल्याइएको छ भने यहाँ एकदम राम्रो तरिकाले अब ग्राभेल हुने सम्भावना देखिन्छ। र यही ग्राभेल, यस्तै ग्राभेल हाम्रो माथि चण्डीपूर्णे क्षेत्रमा पनि हुँदैछ। तर त्यहाँ चाहिँ यो जुन बाटोमा बिछ्याइने गिटीहरू सबै माटो देखिएको कारण त्योभन्दा चाहिँ यही बढी टिक्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने ग्राभेल प्रायः जस्तो ठाउँहरूमा यसरी खानीको ढुङ्गाहरू लगाएको देखिन्छ। तर हाम्रो माथि चण्डीपूर्णे क्षेत्रमा अहिले जुन ग्राभेल भइरहेको छ त्यो चाहिँ एकदमै माटो मिश्रित छ होइन, त्यो कतिको टिक्छ तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला है साथीहरू।